उद्देश्य, लक्ष्य र उहाँको थेम के चाहिँ साहित्य नै थियो। पत्रकारिता एउटा कर्मको क्षेत्र बनेको थियो। कर्म क्षेत्र हुँदाहुँदै उहाँलाई चाहिँ त्यसमा त्यति सन्तुष्टि थिएन, किनकि मेरो क्षेत्र मैले गर्नुपर्ने त मैले साहित्यमा हो, मेरो योगदान साहित्यमा दिनुपर्छ, साहित्यमा मैले जति दिनुपर्ने थियो, गर्नुपर्ने थियो, त्यो गर्न सकेको छैन भन्ने चाहिँ उहाँलाई सधैँ त्यो खड्किरहेको हुन्थ्यो। बेला बेलामा प्रस्तुत गर्नुहुन्थ्यो उहाँले। अब मैले पत्रकारिता गरे पनि 2 वर्ष मात्र म पत्रकारिता गर्छु, त्यसपछि चाहिँ मेरो क्षेत्र भनेको चाहिँ साहित्य नै हो, म साहित्यमै लाग्छु, तिमीले घर व्यवहार धान्ने चलाउने काम चाहिँ तिम्रो जिम्मा हुन्छ, तिमीले गर, म चाहिँ साहित्य अब 2 वर्षपछि चाहिँ मेरो साहित्य पर्छ, 5 वर्षमा म साहित्यलाई सिर्जना दिएर छाड्छु भन्ने थियो। त्यो जुन पुरा गर्नु सक्नु भएन, त्यसको लागि सबभन्दा बढी दुःख मलाई त्यसमै लाग्छ। उहाँलाई 5 वर्ष मात्र केही नभइदिएको भए कम्तीमा साहित्यमा चाहिँ केही न केही आफ्ना उत्कृष्ट सिर्जनाहरू ल्याउन सक्नुहुन्थ्यो भन्ने चाहिँ मलाई त्यो सबै जुनसुकै बेलामा पनि त्यो एकदम त्यो खड्किरहन्छ कि दुःख लागिरहन्छ। तस्बिर एउटा उहाँको त्यो तस्बिरलाई नै हेरेर रचेको थिएँ, म त्यही वाचन गर्न जाँदैछु। अमूर्त ठोस प्रतिक्रियाविहीन क्वार क्वार्ती निहाल्छ परिवेश, के बिहान के दिवा के साँझ के मध्यरात, पोज उही दृष्टि उही, एक रत्ती नडगमगाई स्थिर छ। हिजोका ती जिजीविषा क्रियाशीलता साथीभाइ आफ्नै सोचिएका आफन्त मुटुभित्रका टुक्राहरू चोइटिएर उछिटिए झैँ न टाल्न मिल्ने न टाँस्न मिल्ने क्वार क्वार्ती निहालिरहेछ। असम्तृप्त पीडा आत्मभित्र दृश्यविहीन श्रवणविहीन चेतनविहीन पाँचै जनेन्द्रियबाट विस्थापित भई भित्ताको वासस्थान पुग्ने नियति खोजिरहेछ। अन्तर्मनमा पोतिएका पवित्र प्रेमका धब्बाहरू, अत्तालिँदै निस्केका आवाजहरू, अभावका क्रन्दन, न्यानो काखमा लुटपुटिएका क्षण, अबोध बालिकाका अश्रु नयनहरू, वात्सल्यका चाहनाहरू, छरपष्ट मायाका संरचना, अवाक निर्लज्ज व्यवस्थाको कैदी हो। भोका छन् किबोर्डका गतिमा सलबलाउने औँलाहरू। ज्ञान विवेक र समसामयिकता नपाएर अतृप्त छन् शब्दका बुनोटहरू। प्यासी पाठकका मन टुडर्न नपाएर एक लेखक कथाकार बन्ने छरपष्ट सपना जिस्काइरहेछ उसको अस्तित्वमाथि। बेपरवाह मौन निहालिरहेछ ऊ सारा परिवेश कैद गरेर एक तस्बिरमा श्रद्धा सुमनमा टाँगिरहेछ पुष्पमाला र पुष्पगुच्छाको भोग निलेर। धन्यवाद। तिमी बोल्नुपर्छ कविताको शीर्षक छ। सहनशीलताको उपमा दिएर धैर्यताको बाँध बाँधिएको तिम्रो परीक्षाको घडी कहिले सकिन्न। प्यासमा थोक निल्ने, भोकमा पेट मिच्ने, दिनभरि गोरु झैँ जोतिने, जता लग्यो उतै मोडिने, नबोलेर हिँड्ने होइन, तिमी अब बोल्नुपर्छ। लाजको घुम्टो ओढेर पढाइको दैलो टेक्दै गर्दा, म को हुँ बिर्सेर अरूमा आफूलाई समाहित गर्दा, लास नबनुन्जेलको आश र आशमा त्रासको टुकी बालेर कालो रातमा सेतो छवि खोज्दै आँखा डुलाउनु पर्छ भने अन्धो बनेर नहिँड, तिमी अब बोल्नुपर्छ। फक्रनै लागेका तिम्रा गुलाबी फुलहरू बाटो छेउको फुल सम्झी निमोठ्न कोही आउँछ भने स्वयं माली बनेर स्याहारेको बागमा मालिक बनेर स्वामित्व लिन कोही खोज्छ भने दासी नबन्ने प्रणमा तिमी अब बोल्नुपर्छ। स्कुल जाँदै गर्दा ठोकिएका ती कलुषित नजरहरू विषालु काँडा हुन्, टाढा कतै नभाग्नु। बाटो हिँड्दै गर्दा सुस्सेलेका ती आवाजहरू ध्वनि प्रदूषणका मानक हुन्, सम्झिरहनु। स्वतन्त्रपूर्वक बाँच्ने तिम्रा अधिकारहरू बन्दी भएका छन् भने तिमी अब बोल्नुपर्छ।
समानताको मिठो नारा अलापेर समावेशी समाजको पूर्ण पक्षधर प्रभुत्वशाली बौद्धिक जमातको व्यवहार कहीँ कतै अमिलो देखियो भने नडराउनु उजुर बाजुर गर्न, नडगमगाउनु आफू बन्न तिमी त्यहाँ बोल्नुपर्छ। बदलिएको छ समय, उकासिएको छ प्रविधि, हिंसा, अपमान र बलात्कार आकाशिएको छ। भौतिकतामा सीमित हिजोका अपराधहरू डिजिटलाइजमा सर्वव्यापी भएका छन्। महिला मात्र पीडित होइन, आज पुरुष पनि उत्तिकै पीडित भएका छन्। पुरातनवादी पितृसत्ताको खोल बिस्तार च्यातिँदैछ। समान हक अधिकारको लागि नारी स्वयं लड्न घर, समाज, अफिस, न्यायालय र सदनसम्म बोल्नुपर्छ। तिमी बोल्दै गर्दा, अन्यायलाई थिच्दै गर्दा यति ख्याल राख्नु, फेरि कोही तिम्रा विरुद्ध बोल्न नपरोस्। समानता र सहजताको लागि कुनै पुरुषको हक नमिचियोस्, कुनै पुरुषको स्वाभिमान नगिरोस्। नारी हक अधिकार र नारी दिवस मनाइरहँदा पुरुष हक र पुरुष अधिकारका लागि पुरुष दिवस मनाउन नपरोस्। अन्याय अत्याचारको विरुद्ध बोल्ने तिम्रो बोली न्याय समानताको लागि फेरि तिमीमाथि बोल्न नपरोस्। न्याय समानताको लागि फेरि तिमीमाथि बोल्न नपरोस्। न तिमीले देख्यौ न मैले देखेँ एउटा रूपरेखा, न मैले बनाएँ न तिमीले बनायौ आफ्नै जीवनको कथा। अदृश्य नसा नसामा तैरिएको अन्तर्मनको लक्ष्य, लेख्नै नसकिएको आत्मभावको भाष्य उस्तै दुरुस्तै छन् भनी स्वीकार्छौ नि। साँच्चै भन, तिमी अवश्य शान्ति चाहन्छौ नि। महलका विरूप मन निहाली हेर, संसद भवनका सभासद विचारी हेर, आफैभित्रका करतुतले कलुषित भएर जनजीवन प्रदूषित बनाएका चिनारी हेर। यत्र तत्र छरिएका आश्वासनका बीजहरू, नटुसाउँदै कुहिएका अवशेषित चिजहरू टपक्क टिपी हेर, कहीँ कतै सम्भाव्यता भेट्यौ भने, अङ्कुराउन सक्ने खाका देख्यौ भने सम्झ शान्ति यहीँ कतै जीवित छ। शक्ति फिजाएर साँडे मिचाइमा जुटिरहँदा क्रान्तिका भिखारी शान्तिका सिकारी विरुद्ध टेन्डर खोलिरहेछन् भ्रमणका नाममा। भिजिट भिसाका च्याखे थापेर सत्ता ठेकेदारहरू कोरिया, अमेरिका, क्यानाडा, बेलायत, स्पेनमा व्यापारको फसल बढाइरहेछन् समृद्धिको आडमा। सिंहासनमा घुमेर सिङ्गो मुलुकको शान्ति खोज्नेहरू डुङडुङ्गी गनाइरहेको गन्ध मेट्न विदेशी ब्रान्डको अत्तर छर्केर आफ्नै करेसाको फुल निपट्न हौसिएका अशान्तिका नायक छन्दवेशधारी क्रान्ति फुलाउन बागका माली बनेर सुकिला मुकिला पहिरनमा भाँच्दैछन् नवीन पालुवा। एक अंश नराखी छातीमा उफ्रेर चोक्टाइरहेछन् जन्मदाताको देहलीला। आदिम सभ्यतादेखि परिष्कृत विस्तृत हुँदै भन्सार टक्सार छाडेर विमानस्थलका भिभिआइपीका कक्षबाट मोलमोलाइमा निर्यात भइरहेछ शान्ति। न्यायमूर्तिका ओल्टाइ पल्टाइ बितेका काला कोटभित्र छिपेका दागहरू अनि फैसलाका मिसिलहरूबाट बचाउ बचाउका क्रन्दन, जिउँदा लासका सासभित्रका सुस्केराहरूले शान्तिको अनुनय विनय पुकारिरहेछन्। आफ्नै धरामा सुन्दर जीवनको कल्पना गर्न नसकेर एम्बेसीको लाइनमा लाइनबद्ध नौजवानको छुट्दै जाने सपनाहरूको चाङमा जीवन नसम्हालिँदै टुक्रिने परिवारको यादले शान्ति पखेटा उचाल्दै उडिरहेछ क्षितिजमा। वरिष्ठ गनिएका कनिष्ठ नेतृत्वको उत्कृष्ट भाषण सुन्दा सुन्दा विक्षिप्त मनहरू एकताको साङ्लो बाट्न, वीरताको विरासत टिकाउन एउटा बौद्धिक बधशालाको निर्माण गर्न ढिला भइसकेको छ। एउटा बौद्धिक बधशालाको निर्माण गर्न ढिला भइसकेको छ। धन्यवाद। सेतो साडी। मृत्यु बेचेर सेतो साडी किनेको हुँ, मलाई नसोध्नु रङको मूल्य के हुन्छ। मृत्यु बेचेर सेतो साडी किनेको हुँ, मलाई नसोध्नु रङको मूल्य के हुन्छ। बेहोसमा बेरिदिएको सेतो साडी छोडेर रातो साडी आफैले लगाएको हुँ, मलाई नसोध्नु यो साडी कसले किनिदिएको भनेर।
प्रेमलाई जलाउन मुखाग्नि आफैले दिएको हुँ। प्रेमलाई जलाउन मुखाग्नि आफैले दिएको हुँ। कतै आत्मा आउँछ कि भनेर कान ठाडो पारेको हुँ। मलाई नसोध्नु उसको आत्माको आवाज, सँगसँगै म पनि मौनतामै जलेको हुँ। म आमा हुँ सम्झेर किनार लागेछु चिताबाट। म आमा हुँ सम्झेर किनार लागेछु चिताबाट। सानो नानीको मुहार सम्झी फुत्त निस्केछु चिताबाट। मलाई नसोध्नु म कसको लागि उम्केको हुँ भनेर। मुटुभित्रै जलाएर खरानी बनाइसकेको छु।
त्यही।
मुटुभित्रै जलाएर खरानी बनाइसकेको छु। माया गर्छु भन्नेलाई नि जलाइसकेको छु।
अल्फिन कोरियन
कसरी देखाउँ प्रेम र समर्पणको खाग, जति जे थियो कुरा सबै स्वाहा गरिसकेको छु। माया गर्छु भन्दै आउनेलाई राख्ने ठाउँ छैन अब। माया गर्छु भन्दै आउनेलाई राख्ने ठाउँ छैन अब। म तिम्रै हुँ भन्नेलाई अपनत्व छैन अब। एकल बेसहाराको पहिचान दिएको छ राज्यले। म जे हुँ मै हुँ सङ्घर्ष स्वीकार्दै बाँच्न बचाउन मन छ। म बाहेक सबै रित्ताएर पनि पूर्णताको दम्ब बाल्न मन छ। अपूर्णताको सही भाष्यलाई गलत बनाउन मलाई मेरो स्वतन्त्रताको जीवन प्यारो लागेको छ। मलाई मेरो स्वतन्त्रताको जीवन प्यारो लागेको छ। धन्यवाद।